चितवन जिल्ला निवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण नेता साथीहरू, अतिथि महानुभावहरू र कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्रतिनिधि एवं सहभागी कमरेडहरू, आज भरतपुर महानगरपालिका प्रथम महानगर अधिवेशन यहाँ आयोजना भइरहेको छ। नेकपा एमालेको भरतपुर नगर महानगरपालिकाको नगर अधिवेशन आयोजना भइरहेको छ। त्यसै कारण यो भव्य छ। यो भव्यताका साथ आफ्ना उद्देश्यहरूमा सफलता प्राप्त गर्दै सफल हुनेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु र सफलताका लागि शुभकामना भन्न चाहन्छु। कार्यक्रम सफल हुने नै छ, किनभने यो नेकपा एमालेको कार्यक्रम हो। नेकपा एमालेका सबै कार्यक्रम सफल हुन्छन्, भव्यताका साथ सफल हुन्छन्, किनभने नेकपा एमाले अरू पार्टी जस्तो होइन, महान उद्देश्य बोकेको पार्टी हो यो। यो कसैको रिस गरेर, कसैको ईर्ष्या गरेर, कसैसँग डाहा गरेर, कसैको सफलताले मन पोलेर खोलेको पार्टी होइन। यो पार्टी देश बनाउनका लागि खोलेको पार्टी हो, देश बनाउनका लागि सञ्चालित भएको पार्टी हो। यो पार्टी यो पाउला, यो ल्याउला, यो खाउला भनेर बनेको पार्टी होइन। यस पार्टीका कार्यकर्ता यो पाउला, यो खाउला भनेर हिँडेका कार्यकर्ता होइनन्, देश बनाउला भनेर हिँडेका कार्यकर्ता हुन्। त्यसकारण यो पार्टीका हरेक कार्यक्रम नेकपा एमाले अघि नै मभन्दा अगाडि कमरेड रामबहादुर थापा बादलले भनिसक्नुभयो, अरू साथीहरूले पनि भनिसक्नु भएको छ। कमरेड प्रभु शाहले थोरै बोल्नुभयो, तर म आएपछि सुनेका वक्तव्यहरूमा प्रभु शाहले थोरै बोल्नुभयो, तर धेरै महत्त्वपूर्ण मुद्दाहरू संक्षिप्तमा उहाँले बोल्नुभयो। अरू साथीहरूले पनि भन्नुभएको छ। त्यसमाथि तपाईँहरूलाई नेकपा एमालेको बारेमा अब धेरै बताइरहनु पर्ने आवश्यकता छैन। तपाईँहरूले नेकपा एमाले के हो भन्ने कुरा राम्रो उत्साहका साथ, अत्यन्तै उत्साहका साथ कमरेडहरू जुट्नु भएको छ, साथीहरू जुट्नु भएको छ, भाइ बहिनीहरू जुट्नु भएको छ। म नयाँ पिँढीका युवा भाइ बहिनीहरूलाई, महिला दिदीबहिनीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँहरूमा आएको आत्मविश्वास, तपाईँहरूले पार्टी काममा देखाएको उत्साह, राजनीतिप्रति तपाईँहरूले देखाएको रुचि र देशको परिवर्तनका लागि तपाईँहरू सङ्कल्प गरेर जसरी मैदानमा उत्रिरहनु भएको छ, यो अत्यन्तै सकारात्मक कुरा हो। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। आज ससाना बालबालिकाहरू पनि नेकपा एमालेको देश बनाउने सङ्कल्पबाट आकर्षित छन्। ससाना बालबालिकाहरू समेत आकर्षित छन्। भर्खर बुझ्न थाल्दै गरेका बालबालिकाहरू पनि आकर्षित छन्। किशोर किशोरीहरू उठेका छन्। नेकपा एमालेका उद्देश्य अघि भर्खरै रामबहादुर कमरेडले भनिसक्नुभयो। नेकपा एमालेका उद्देश्य हामी धेरै अल्मलमा पर्न पर्दैन कमरेडहरू। सिद्धान्तका जेरी पकाए जस्तो यताबाट उता, उताबाट उता घुमाउनु पर्दैन हाम्रा विषयहरूलाई, हाम्रा कुराहरूलाई। हामी समाजवाद ल्याउन चाहन्छौँ। समाजवाद ल्याउन अहिले समाजवादका आधार तयार गर्न चाहन्छौँ। समाजवाद भनेको के हो? सजिलो छ। समाजवाद भनेको के हो? समृद्ध नेपाल, सुखी नेपाली नै समाजवाद। समृद्ध नेपाल, सुखी नेपाली भन्दा पर समाजवाद केही पनि छैन। समृद्ध नेपालमा के हुन्छ, समाजवादमा के हुन्छ भन्दा देश समृद्ध हुन्छ, धनी हुन्छ, बाटाघाटा बन्छन्, पुल बन्छन्, राम्रा हवाई मैदानहरू हुन्छन्, राम्रा बाटाहरू हुन्छन्, राम्ररी बिजुली सबै ठाउँमा पुगेको हुन्छ, कृषिको आधुनिकीकरण भएको हुन्छ, उद्योगहरू स्थापना भएका हुन्छन्, पर्यटन व्यवसाय फस्टाएको हुन्छ, विज्ञान प्रविधिको राम्ररी प्रयोग रहेको हुँदैन, राज्य उत्तरदायी हुन्छ जनताप्रति र राष्ट्रका उपलब्धिहरू ती सबै जनताका साझा उपलब्धि हुन् भनेर मानिएको हुन्छ। समृद्ध नेपाल हुन्छ, विकसित नेपाल हुन्छ, आधुनिक नेपाल हुन्छ, सामाजिक न्याय र समानता सहितको नेपाल हुन्छ, अधिकारयुक्त जनता हुन्छ, अधिकार सम्पन्न जनता हुन्छ, अधिकारसम्म पुग्ने अवसरहरू उसले प्राप्त गरेको हुन्छ, सामाजिक न्याय हुन्छ, थिचो मिचो अन्याय भेदभाव पक्षपात त्यस्ता कुराहरू हुँदैनन्, मान्छेले असुरक्षा महसुस गर्नु पर्दैन, शान्तिपूर्ण वातावरण हुन्छ, शान्ति सुव्यवस्था हुन्छ, भ्रष्टाचार निर्मूल गरिन्छ र स्वच्छ पारदर्शी हुन्छ। सरकार कस्तो हुन्छ? विकासमुखी, भ्रष्टाचारमुखी अहिलेको जस्तो होइन। विकासमुखी सरकार हुन्छ, जनमुखी सरकार हुन्छ, जनतालाई सेवा सुविधा छिटो छरितो ढङ्गले जनतालाई सेवा सुविधा उपलब्ध गराउने सरकार हुन्छ। शान्ति सुव्यवस्था हुन्छ, कसैले असुरक्षा महसुस गर्नु पर्दैन, भय त्रासको वातावरण हुँदैन र सबैले सम्मानजनक जिन्दगी बिताउन पाउँछ। त्यही हो समाजवाद, त्यही हो समाजवाद हो। त्यही पुग्ने बाटो, त्यही पुग्ने तरिका, त्यही पुग्ने उपाय, त्यसैको आधार तयार गर्ने, त्यसैका तयारीहरू गर्ने तरिका हो, बाटो हो, विधि हो जनताको बहुदलीय सरकार। नेपाल समृद्ध हुनु पर्यो, जनता सुखी हुनु पर्यो। समृद्ध मात्रै भएर जनता सुखी हुँदैन। समृद्ध देश, सुविधा सम्पन्न जनता, भयरहित जनता, अधिकार सम्पन्न, समतामूलक, सम्मानजनक जिन्दगी सुविधायुक्त ढङ्गले बाँचिरहेको जनता जो ती कारणहरूले गर्दा खुसी छ। धनी मात्रै भएर हुँदैन, त्रासको वातावरण छ भने, अशान्ति छ भने, जीवधनमाथि खतरा छ भने खुसी हुनका लागि शान्ति सुव्यवस्था चाहिन्छ। अन्याय अत्याचार हुनु हुँदैन, थिचोमिचो हुनु हुँदैन, सरकार जनता हेर्ने खालको चाहिन्छ। यही हो समाजवाद भने जो नेकपा एमाले भनिरहेको छ हो, त्यो गन्तव्य प्राप्त गर्न हामी हिँडेका छौँ, त्यही भत्काउन अरू लागेका छन्। अहिलेको यो पाँच दलीय गठबन्धन भनेको सुन्नुभएको छ नि साथीहरू, यो पाँच दलीय गठबन्धन भनेको के हो भने यही सङ्कल्प भत्काउन, यही सङ्कल्पतर्फको यात्रालाई अवरोध पार्न, यही सङ्कल्पतर्फको गन्तव्यलाई व्यवधान खडा गर्न बनाइएको यो प्रतिक्रियावादी प्रतिगामी गठबन्धन हो। त्यसकारण हाम्रो पार्टी त्यस्ता प्रतिक्रमणहरूलाई तोडेर अगाडि बढ्ने सङ्कल्प छ। हो, त्यो पार्टीको आज यहाँ महानगरको अधिवेशन हुँदैछ। त्यसकारण म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रम सफल त भइ पार्टी हुनका लागि, धाक धक्कु लगाउनका लागि बहुमत चाहिए होइन, वर्चस्व चाहिएको होइन। नेकपा एमालेलाई देश बनाउनका लागि वर्चस्व चाहियो, देशमा परिवर्तन ल्याउनका लागि वर्चस्व चाहियो। आज मलाई खुसी लागेको छ, म चितवन जस्तो जिल्लामा आज यहाँहरूका बिचमा केही विचारहरू राख्ने मौका पाइरहेको छु। यो जिल्ला हामीले अध्ययन गर्दै जाँदा, खोज्दै जाँदा भगवान भनेर पुजिरहेका रामको जन्मभूमि रहेछ। रामको जन्मभूमि यही ठाउँ रहेछ, वाल्मीकि आश्रम यहीँ रहेछ, त्रिवेणी यहीँ रहेछ। यस्ता अनेक पक्षहरू अयोध्यापुरी यही ठाउँ छोरी नै हो। अयोध्यापुरी त्यहाँ छँदैछ। सीता अन्तर्ध्यान भएको नजिकै देवघाट छँदैछ, रामायण लेखिएको वाल्मीकि आश्रम त्यहाँ छँदैछ। अनि यस्तो ठाउँमा हामी आज छौँ। अघिल्लो चुनावमा म पनि दुईपल्ट आएर रामको जन्मभूमिमा वाल्मीकिको आश्रममा के ल्याएर चाहिँ प्रचार गर्न काँधा बोकेर हिँडेछु, म छक्क परेँ। अहिले कहाँको रामजीले कहाँको वाल्मीकि आश्रम, कहाँ रामायण लेख्ने ठाउँ, कहाँ सुश्रुतले 3000 वर्ष अगाडि शल्यक्रिया, अपरेसन, मस्तिष्कको कसरी गर्ने, मुटुको कसरी गर्ने, कलेजोको कसरी गर्ने, फोक्सोको कसरी गर्ने, अरू ठाउँको कसरी गर्ने, हड्डीको कसरी गर्ने, अपरेसनका विधिहरू, औजारहरू आदिको विकास गरेका थिए। यही गजेन्द्र भोक्से मात्रै भए 3000 वर्ष अगाडि यो ठाउँ यहीँ धेरै यस्ता कुराहरू भएका थिए। समयक्रममा हाम्रो त्यो सभ्यता कमजोर भएर गयो, छोपियो। अब हामीले फेरि हाम्रो पुरानो सभ्यता उठाउनु पर्नेछ। यस्ता ठाउँमा कस्ता कस्ता मान्छे देखि देखि अलिअलि हामीलाई यस्तो पनि भयो होला, काङ्ग्रेसले छोरी बोकिया देखेपछि लौ ल त भनेर हामीले काङ्ग्रेसले अलि बढ्दै फुर्ती लाग्यो क्या छोरी बोकेर। अनि हामीले पनि लौ त छोरी बोक्छ भने हामी बाउले उठाइदिन्छौँ। तर अब हामीले त्यस प्रकारका कुनै गल्ती गर्न हुँदैन। हामी अब अरू प्रकारका कुराहरू मजबुत बनाउनु पर्दछ। यो पार्टी किन मजबुत बनाउनु पर्छ भने यो पार्टी मात्रै हो जसले देश बनाउँछ, अरू कोही छ र देश बनाउने पार्टी? नेकपा एमाले मात्रै हो देश बनाउने नीति भएको पार्टी। काङ्ग्रेसले देश बनाउने नीति कहिल्यै काङ्ग्रेसको देश बनाउने नीति तपाईँहरूले सुन्नुभएको छ? यो हो हाम्रो गन्तव्य, यो हो, यहाँ पुग्ने हो, यस बाटोबाट जाने हो, यसरी जाने हो, यो यो काम गर्ने हो भनेर कङ्ग्रेसले भनेको सुन्नुभएको छ? छैन। कङ्ग्रेसले कहिल्यै त्यो बोल्दैन। अनि गल्तीले यताबाट हामीले निर्वाचन गराइदिएका मान्छेले कहिले भने सुन्नुभएको छ? अनि यिनीहरूको त के हो, अर्को छ एउटा अहिले टुक्रिएर टुक्रिएर एउटा चोइटो गयो, त्यसको नाम चाहिँ एकीकृत राख्यो। कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने, त्यसलाई जिताउने, अनि नाम चाहिँ के राखेको छ? समाजवादी। समाजवादी। अहिले उनीहरूको प्रचार तपाईँहरूले सुन्नुभएको होला। उनीहरूको प्रचार कस्तो छ? जितिने होइन, हामी जित्न उठ्ने पनि होइन चुनावमा, हामी चुनाव जित्दा पनि जित्दैनौँ, तर हराउन सक्छौँ कसलाई पनि? एमाले। एमालेलाई हराउन जन्मिएका हो। त्यसकारण हामी सतर्क हुनुपर्दछ। मलाई अचम्म लाग्छ अहिले पनि त्यस्ता मान्छेहरूका पछाडि लागेर दुई चारजना मान्छे लुरु लुरु के हिँड्या हो, अचम्म लाग्छ मलाई, के हिँड्या हो त्यस्तो? जित्ने होइन, हार्ने हो रे आफू, अनि दक्षिणपन्थीलाई जिताउने हो रे, वामपन्थीलाई हराउने हो रे, नाम चाहिँ एकीकृत समाजवादी। हामी त्यस्तो पार्टी होइन। हराउन त हामी हराउँछौँ, अवश्य हराउँछौँ, तर हामी हराउनका लागि हराउने होइन, आफू जित्नलाई हराउने, हामी जित्छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, चुनाव सबै हामी पाँचवटा मिल्छौँ, पाँचवटा मिलेरै चुनावमा जान्छौँ भनिरहेका छौँ। जाऊ न त, पाँचवटा मिलेरै जाऊ। हामी एक्लै काफी छौँ, एक्लै काफी हुनुपर्छ।
युवा साथीहरूलाई धनुबाट छुटेका बाण जस्तो सनसनाएर काममा लाग्न आग्रह गर्न चाहन्छु। नेकपा एमाले देश बनाउने पार्टीलाई कुनै ढोलको लौरो नटेकिकन, कुनै बैशाखी नटेकिकन एक्लै विजयी बनाउन लाग्नु साथी, एक्लै विजयी बनाउन। धेरै पर्दैन यस जिल्लामा। यस जिल्लालाई म धेरै दुःख दिने पक्षमा छैन। 3वटा सांसद चाहियो माथि, 3वटा सांसद, 6वटा प्रदेश सभा सदस्य चाहियो, त्यति दिनुहोस्। महानगर उपमहानगर जे छन् तिनका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष सदस्यहरू चाहियो। पालिकाहरू जुन छन् गाउँपालिका, तिनका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहित वडा अध्यक्ष सहित सदस्यहरू चाहियो। अस्ति एक ठाउँमा बोल्दै गर्दा एकजना साथीले भन्नुभयो, वडाहरूमा हामी 2/3 दिन्छौँ। मैले भने 1/3 कसलाई छोड्ने? 1/3 छोड्न लायक कोही छ? 1/3 छोड्न पनि लायक छैन। त्यस कारण 1/3 सित्याइ होइन, सबै खराब पार्टी। भन्न चाहन्छु, हामी जसरी अध्यादेशले सरकार बनाउँदैनौँ, जनादेशले सरकार बनाउँछौँ, त्यसै गरेर अस्ति एकजनाले भने साथीहरूले अर्को पार्टीका मान्छेलाई पिट दिएछन् भने, साथीहरूले पिट दिएछन्, आनन्द लाग्यो भनेर अस्ति एकजनाले बोलेको सुने मैले। अचम्म लाग्यो, मान्छे पिट्दा आनन्द मान्ने नेता के सिकाएको त? कब्जा गरेर बत्ती निभाएर मतपत्र च्यातेर जे गरेर भए पनि यसपल्ट जित्नुपर्छ के भने? चुनाव लड्ने हो कि अर्थमै गर्ने हो? हामी त्यसरी होइन। हामी बत्ती निभाएर होइन, मतपत्र च्यातेर होइन, धाँधली गरेर होइन, जनताको पवित्र मतले जित्ने स्थिति बनाउँछौँ र जित्छौँ। अघि रामबहादुरजीले भन्नुभयो, सिंहदरबारको मूल गेटबाट हामी सिंहदरबार पस्छौँ, अर्को अर्को जसकालातिरबाट होइन, ढोकाबाट, गल्ली गल्लीबाट होइन, राति राति छुस्सा होइन, दिउँसो घाम लागेका बेला राजमार्गै राजमार्ग हुँदै मूल गेटबाट धाँधली गरेर होइन, लोकतान्त्रिक विधिबाट, पवित्र माध्यमबाट, जनताको अभिमतबाट हामी अगाडि बढ्छौँ। जनताको अभिमत फेरि कसैले मतपत्र च्यात्छु भन्न ठान्छ भने त्यो सपना नदेखे हुन्छ। म हाम्रो युवाहरूलाई भन्न चाहन्छु, हामी जसरी अध्यादेशले सरकार बनाउँदैनौँ, जनादेशले सरकार बनाउँछौँ, त्यसै गरेर अस्ति एकजनाले भने साथीहरूले अर्को पार्टीका मान्छेलाई पिट दिएछन् भने, साथीहरूले पिट दिएछन्, आनन्द लाग्यो भनेर अस्ति एकजनाले बोलेको सुने मैले। अचम्म लाग्यो, मान्छे पिट्दा आनन्द मान्ने नेता के सिकाएको त? कब्जा गरेर बत्ती निभाएर मतपत्र च्यातेर जे गरेर भए पनि यसपल्ट जित्नुपर्छ के भने? चुनाव लड्ने हो कि अर्थमै गर्ने हो? हामी त्यसरी होइन। हामी बत्ती निभाएर होइन, मतपत्र च्यातेर होइन, धाँधली गरेर होइन, जनताको पवित्र मतले जित्ने स्थिति बनाउँछौँ र जित्छौँ। अघि रामबहादुरजीले भन्नुभयो, सिंहदरबारको मूल गेटबाट हामी सिंहदरबार पस्छौँ, अर्को अर्को जसकालातिरबाट होइन, ढोकाबाट, गल्ली गल्लीबाट होइन, राति राति छुस्सा होइन, दिउँसो घाम लागेका बेला राजमार्गै राजमार्ग हुँदै मूल गेटबाट धाँधली गरेर होइन, लोकतान्त्रिक विधिबाट, पवित्र माध्यमबाट, जनताको अभिमतबाट हामी अगाडि बढ्छौँ। जनताको अभिमत फेरि कसैले मतपत्र च्यात्छु भन्न ठान्छ भने त्यो सपना नदेखे हुन्छ। म हाम्रो युवाहरूलाई भन्न चाहन्छु, दिएको एउटा पनि मत, जनताले नेकपा एमालेलाई दिएको एउटा पनि मत खेलवाड गर्नका लागि दिएको होइन, कसैलाई च्यात्नका लागि दिएको होइन।
त्यसकारण त्यसको रक्षा गर्ने काम हाम्रो हो। कुनै पनि मूल्यमा नेकपा एमाले जनताका मतको कदर गर्छ, रक्षा गर्छ, जसलाई दिएको होस्। हामीलाई दियो ठिक छ, हामीलाई कसैले दिएन छ भने पनि ठिक छ, उसको मतको कदर हुनुपर्छ, हामी रक्षा गर्छौँ लोकतान्त्रिक। हामीलाई दिएको एउटा पनि मत, जनताले नेकपा एमालेलाई दिएको एउटा पनि मत खेलवाड गर्नका लागि दिएको होइन, कसैलाई च्यात्नका लागि दिएको होइन। त्यसकारण त्यसको रक्षा गर्ने काम हाम्रो हो। कुनै पनि मूल्यमा नेकपा एमाले जनताका मतको कदर गर्छ, रक्षा गर्छ, जसलाई दिएको होस्। हामीलाई दियो ठिक छ, हामीलाई कसैले दिएन छ भने पनि ठिक छ, उसको मतको कदर हुनुपर्छ, हामी रक्षा गर्छौँ लोकतान्त्रिक। चितवनमा महाधिवेशन गर्ने भयो, के भनेको थियो मानिलियो, यो सबै गाउँ खाने कथा जस्तो सेरो फेरो सबै मेरो जस्तो गर्छन्। चितवनमा महाधिवेशन गर्ने त्यो कुन सा ठुलो कुरा भयो? हामीले पहिले बुटवलमा महाधिवेशन गऱ्यौँ, नेपालगञ्जमा गऱ्यौँ, जनकपुरमा गऱ्यौँ, यसपल्ट चितवनमा गर्छौँ। किन छटपटी? महाधिवेशन गरेर मात्रै यो जिल्ला हामीले कब्जा गर्ने होइन, जित्ने होइन। महाधिवेशन नगरे पनि जित्छौँ, महाधिवेशन गरे पनि जित्छौँ। त्यसर्थ हामीले यहाँ महाधिवेशन गर्दा अब के महाधिवेशन नगरेदेखि आफू जित्ने जस्तो नि। जनताले एकपल्ट धोका पाए, म त धोका पाएर दुई तिनपल्ट यहाँ भोट माग्न आएँ, दुई तिनपल्ट खाइयो नि। अब धोका पाइयो एकपल्ट, जनताले पनि धोका पाए, भोट हालियो, जिताइयो। अब त्यो जमाना छ र जनताले देखाएको छैन। झन्डै दुई तिहाई पुगेको कम्युनिस्ट पार्टी ध्वस्त पार्ने। चितवनमा महाधिवेशन गर्ने भयो, के भनेको थियो मानिलियो, यो सबै गाउँ खाने कथा जस्तो सेरो फेरो सबै मेरो जस्तो गर्छन्। चितवनमा महाधिवेशन गर्ने त्यो कुन सा ठुलो कुरा भयो? हामीले पहिले बुटवलमा महाधिवेशन गऱ्यौँ, नेपालगञ्जमा गऱ्यौँ, जनकपुरमा गऱ्यौँ, यसपल्ट चितवनमा गर्छौँ। किन छटपटी? महाधिवेशन गरेर मात्रै यो जिल्ला हामीले कब्जा गर्ने होइन, जित्ने होइन। महाधिवेशन नगरे पनि जित्छौँ, महाधिवेशन गरे पनि जित्छौँ। त्यसर्थ हामीले यहाँ महाधिवेशन गर्दा अब के महाधिवेशन नगरेदेखि आफू जित्ने जस्तो नि। जनताले एकपल्ट धोका पाए, म त धोका पाएर दुई तिनपल्ट यहाँ भोट माग्न आएँ, दुई तिनपल्ट खाइयो नि। अब धोका पाइयो एकपल्ट, जनताले पनि धोका पाए, भोट हालियो, जिताइयो। अब त्यो जमाना छ र जनताले देखाएको छैन। झन्डै दुई तिहाई पुगेको कम्युनिस्ट पार्टी ध्वस्त पार्ने। त्यसकारण अब जनताले यसो विचार गरेर उनीहरूको चुनाव चिन्हमा माथि हात जान लाग्यो भने उनकै कार्यकर्ताले यसो ओरतिरपट्टि सारेर सूर्य चिन्ह। अब त्यो जमाना रहेन, अब सूर्यको जमाना आयो। किन मान्छेहरूले देखे जहाँ जेल षड्यन्त्र टिकट गरेर, सेटिङ गरेर, अदालत मिलाएर मिलाएको रहेछ भन्ने त एकपछि अर्को न्यायाधीश आफै भन्न थाले, आफै बकपत्र सुरु न्यायाधीशहरूको आफै। अमेरिकाबाट पठाएको इमेल पढ्दा पढ्दै पढि नसक्नु भएपछि चुप चुप छोप छोप बन्द गर बन्द गर, तमासा छ बन्द गर बन्द गर, रोक रोक भयो। न्यायाधीशको इमेल के के न होला भनेर पढाएको छ, पढ्दा पढ्दै छोप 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 यो सबै बाहिर जाने हो भने त ऊ त के के पनि सिन लाग्यो भन्दा छोप आधैमा रोक्यो, चौथाइमै रोक्यो। के हालत छ? प्रतिक्रियावादीहरूले यस्ता खालका क्रियाकलापहरू गर्छन्।
अनेक औजार हुने नहुने, चाहिने नचाहिने संस्थाहरू, निकायहरू जो मर्यादित रहनुपर्ने ती निकायहरू प्रतिक्रियावादी भने तिनीहरू हरेक ठाउँबाट उनीहरूले जनताको शक्तिलाई लल्कार्ने कुरा गर्छ। अमेरिकाबाट लेखिएको इमेल के भन्छ? एकदम खतरनाक शक्ति अगाडि बढेको हुनाले त्यसलाई खसाउनै थियो सरकारबाट। त्यसर्थ संवैधानिक ढङ्गले अगाडि जान सकिएन, असंवैधानिक ढङ्गले नै बढ्यो। नेकपा एमालेलाई सरकारबाट ढाल्नका लागि कुनै संवैधानिक बाटोबाट सम्भव भएन। नेकपा एमाले फुटाउनका लागि पनि संवैधानिक बाटोबाट सम्भव भएन भनेर 20 दिन पुग्छ भनेपछि चलिरहेको संसद बन्द गरेर 25 गते साउनमा हामीले निष्कासन गरेका मान्छे भदौ 1 गते हामीले निष्कासन गरेको सूचना दिइसकेपछि त्यसपछि पनि संविधानको माखौल उडाएर मर्यादित संस्थाहरूको हुर्मत लिएर त्यसरी नेकपा एमालेलाई परमादेशमा हटाए। किनभने कुनै वैधानिक र सही बाटोबाट नेकपा एमालेलाई हटाउन सकिँदैन, सकिँदै सकिँदैन एमालेलाई हटाउन। त्यसकारण गलत बाटोबाट संविधानको माखौल उडाएर मर्यादित संस्थाहरूको हुर्मत लिएर त्यसरी नेकपा एमालेलाई परमादेशमा हटाए। किनभने कुनै वैधानिक र सही बाटोबाट नेकपा एमालेलाई हटाउन सकिँदैन, सकिँदै सकिँदैन एमालेलाई हटाउन। त्यसकारण गलत बाटोबाट मात्रै हटाउन।